कर्मी मौरी, भाले मौरी, कर्मी मौरीले काम गर्ने। यो मह राखेको पुरै कर्मी मौरीले,
बाहिर नजाने रहेछ कोही त, भित्रै काम गरेर बस्ने रहेछ।
भाले मौरीले रानी मौरीले मेटिङ गर्ने, रानी मौरीको काम अन्डा काट्ने।
खसु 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 बाबा हानिन्न।
अन्त म पुरै मह हो यो।
डबल लाउरी हुन जाने, भर्ती हुन। नमस्ते सम्पूर्ण साथीहरूमा, सबैजना आरामै हुनुहुन्छ होला भन्ने आशा छ। म पनि एकदमै आरामै छु साथीहरू। हजुरहरूलाई पुनः स्वागत छ मेरो युट्युब च्यानलमा। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। र जो जति मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले मेरो भिडियो हेर्दै आउनु भएको छ, माया गरिदिनु भएको छ, एकदमै म हजुरहरूप्रति आभारी छु साथीहरू। र आज फेरि मैले अर्को भिडियो लिएर हजुरहरू समक्ष आएको छु। अनि साथीहरू, आज भिडियो रहेको छ यो हाम्रो घरकै मौरीको मह निकालेको भिडियो लिएर हजुरहरू समक्ष आएको छु साथीहरू। अनि जुन भिडियो अलि पहिलाको थियो, कारणवश त्यो मौरीको मह कार्नुभयो सरले, अनि त्यसपछि सर बिरामी हुनुभएको थियो, सामान्य बिरामी हुनुभएको थियो। अनि त्यस भएर मैले त्यो भिडियोलाई हजुरहरू समक्ष लिन सकिनँ। अनि त्यही भएर एक हप्ताको अन्तरालपछि त्यो मौरीको मह काटेको भिडियो लिएर आएको छु। स्वीकारिदिनु होला है साथीहरू, कस्तो लाग्छ हेरिदिनु होला, प्रतिक्रिया दिनु होला है त साथीहरू। आज हामीले साथीहरू यहाँ हाम्रो मौरी काट्दैछौँ के, मह निकाल्ने भनेर आएको। अनि सरले बाटी बनाउनु हुनुहुन्छ, यसले धुवा फुटाएर अनि बनाउने हो अरे। कति साथीहरूलाई त थाहा छ होला, तर थाहा नभएको साथीहरूले हामीले गाउँघरमा यसरी मौरी काटिन्छ। यो मौरीको घार हो, हामी काट्ने भनेर यहाँ आएको क्या साथीहरू साँझमा। अनि फेरि यस्तो साँझमा काट्ने चलन छ अरे हाम्रोतिर त, दिउँसो काट्दैनौँ भने यस्तो लिएर आउनु भाइ सामग्रीहरू, त पानी। ल हेर्दै गर्नुहोस् है, तयारी गरिदिनुहुन्छ बुढोले। ल हे, अब यहाँ हेरौँ कस्तो छ अवस्था, महहरू बनाएको छ कि छैन। हाम्रो यो मका
मह काट्ने सिजन हो यो। यतिखेर
हाम्रो गोठा होइन यो।
मङ्सिर पुसको, मङ्सिर पुस, कार्तिक मङ्सिर पुसको यो सिजन एकदम चिसो त चिसो हुन्छ, तर मह चाहिँ धेरै हाल्छ भन्ने हुन्छ के अरे। हेरौँ, अरूले त राम्रै निकाल्नुभएको छ, हाम्रो कतिको राखेको छ, गर्दैछौँ अब।
त्यो आजभोलि त सरले आफै काट्नुहुन्छ, पहिला पहिला त अरूलाई लगाइन्थ्यो, आजभोलि त सिक्नु भयो क्या हाम्रो सरले। सिक्नुहोस् है साथीहरूले पनि, अब कसरी निकाल्नुहुन्छ। म हामीले यहाँ घार फोर्दैछौँ, यसरी माटोले तालेको हो। यो कस्तो खाले घार हो बुढो? हो बुढो,
परम्परागत घर
आफै जङ्गलबाट आएर बसेको के यो मौरी। हामीले कोही कतै त फुटेर जान लाग्यो भने छोपेर पनि राखिन्छ के। ल हेर्नुहोस् है साथीहरू कस्तो छ अवस्था। वा फाइनल्ली हामी घरमा प्रवेश गरियो, यस्तो रहेछ अवस्था।
टालेको रहन्छ।
बिचरा है, यस्तो हाम्रो मान्छेको जात के के गर्न पर्छ यिनीहरू दुःख दिन क्या।
म चाहिँ राम्रै हालेर रहेछ है, टालेको रहन्छ अझै।
अब सुरु भयो है साथीहरू, यसरी बाटी सुतीको कपडा पुत्ताउने खालको हुनुपर्छ के। यहाँ यसरी गरम आम्मामामामामामा म चाहिँ खाइने भयो है साथीहरू। हामीले यो पुट्याउने कारण किन हो यसरी धुवा गराइदिने? आधुनिक घारमा त यस्तो गराएको त देखाएको छैन मैले। के पुट्याउनु, नपुट्याइकन काट्नुहुन्छ क्या है?
साथीहरू सुरु गरौँ है।
हुन्छ।
अलिअलि रहेछ।
टोक्यो भने लाइट बालेको देखेर बाबाले त बिहानै घाममा काट्ने क्या, माइतका नडराइकन। पहिला ससुराली जाँदाका हजुरले हाम्रो बाबाले नडराइकन ज्याम ज्याम दिउँसै काटेको देखेर का है, कस्तो नडराएको के मामा बुढो भन्नुहुन्थ्यो के। अनि त्यसपछि त सिक्नुभयो के सरले पनि काट्न।
यो ढेक्का है, महको ढेक्का।
बच्चाहरू भएको छुट्टै बनाउने हो,
यो मह राखेर पनि पुरै टालेको छ यो, पुरै बाहिरबाट
नतालेको चाहिँ भर्दै हो।
भर्दैछ यो।
त्यो कुडा भरिसकेपछि बल्ल ताल्दो रहेछ साथीहरू, नत्र भने त्यो खुल्ला नै हुँदो रहेछ क्या। देख्न सक्नुहुन्छ,
ओ
दुई पिस गराउनु पर्ने के।
ठुलो भएर के
अब हामीले सहयोग गर्न सकिन्न, जानिन्न।
हुन्छ, म पुरै मह है यो पुरै मह। यो चाकामा पनि पुरै टालेको रहेछ यो पुरै मह है। ल
अब निकाल्नुहोस्, मिलाएर झिक्नुहोस् है, भुइँमा खस्यो भने कामै छैन। दुई दाँतले छ, खस्यो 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 बाबा, बाँचेला। लाटा के है मौरी त, यस्तो उज्यालोमा फेरि आउने होइन करे टोक्न पनि। अस्ति त हामी त भाग्यो भनेको क्या, आवाजै नदिएको, बाहिर पनि ननिस्केको बिहानमा। अनि पछि फेरि डोको थापेर माथि आएर सुन्दा त फेरि गर्दै कराउँदै थियो कि। अब छोरा आइछ होइन यो बाबा। पहिला यो खासमा के किन यस्तो यता यता म उता छोरा बनायो?
यो आधुनिक घरमा मह छुट्टै, यो छोरा छुट्टै हुन्छ के अरे, तिनीहरूको कोठै छुट्टा हुन्छ। यो हाम्रो परम्परागत घरमा अब सबै एकै ठाउँमा बनाउँदा त्यस्तो बनाएको,
त्यो अनि कसरी फेरि त्यस्तो आधुनिक घरमा त्यस्तो
तल्लो र उपल्लो हुन्छ नि त
तालिम प्राप्त हुँदो रहेछ कि आधुनिक घरको मौरीहरू?
होइन। त्यो घार बनाइदिने अनि यिनीहरूले पनि त्यस्तै बनाउँछ होला
ए खासमा यो त्यो आधुनिक महमा हुन्छ नि, त्यो मौरी पनि यही प्रजातिको, यही जातिको हो, प्रजातिको
होइन। त्यो छुट्टै छुट्टै प्रजातिहरू हुन्छ।
हो। मौरीको पनि प्रजातिहरू फरक हुन्छन्। ए त्यही त नि। यो फेरि
हाम्रो यो सेरेना हो कि के भन्छ यसलाई,
ए यो छोरा हो रे क्या साथीहरू।
माथि मह छ तल छोरा।
अब फेरि यो महमा डुब्यो भने अब यो मौरीहरू मर्छ बिचरा, के गर्नु?
यो यता माथि पुरै मह छ, तलको यो छोरा, अनि कुट पनि राखेको रहेछ अब खानको लागि।
कुच चाहिँ अमिलो हुन्छ होइन बाबा, खाँदाखेरि अमिलो अमिलो खालको हुन्छ,
चिसो छ, चिसो मौसम छ। अबको सिजन भनेको अब हिउँ पर्छ।
उस क्लिन अप भन्छ का। अनि त्यही भएर खाना अलि खानको लागि पनि अरू बेला भन्दा चाहिँ यो
यिनीहरू जाडो हुन्छ नि त बढी, अत्याधिक जाडो हुन्छ। यिनीहरू भित्रै बसेर खाने हो, त्यो खानको लागि राखिदिनुपर्छ।
कति बाँकी छ होला तल छामेसी थाहा होला के अरे। त्यहीँमा देखियो त पर काठ उताको दुलाको काठ
एउटा खसाल्नु त।
एउटा राख्नु नि पर्यो उसलाई, फेरि दुःख पाउँछन् जान्छन् पछि फेरि। बिचमा त दुई टुक्रा बनाउँदै हुनुहुन्छ, एकदम ठुलो चाका भएपछि यसलाई निकाल्न गाह्रो हुन्छ भनेर बिचमा काट्नुभयो सरले। भर धेरै मौरी देख्न लाग्यो, आउन लाग्यो पर पर गएपछि मौरी यता यता आउन लाग्यो के।
अब यहाँ चाहिँ चारवटा जति चाका छ उता। अब यसलाई चाहिँ खाना पनि चाहिन्छ तिनीहरूलाई, यति चाहिँ राखिदिनुपर्छ।
अनि त्यो नरेख्ने, त्यो बिचमा काटिएको छ त, अनि के गर्ने त्यसलाई, असर पर्दैन।
छैन त्यो हल्का काटिएको टाल्छ त्यो त।
ल है साथीहरू, उता चारवटा जति छ अरे अन्दाजमा। सक्यो, बन्द गरिदिनु। माटो मुछेर भर्खरै तालिदिने हो, त्यसो भए त माटो मुछ्न जाने होला नि। यति निकालिदियो पऱ्यो साथीहरू। म र छोरा जाडोले स्वादे भएको भित्र गइसकेँ। भित्र नहान्नु न, भित्र जान्छ अरे पोला। अब चैत वैशाखमा हो यसको फाउ पूर्णिमापछि हुडिसक्यो भने भन्ने चलन हुन्छ अरे। के साथीहरू, यसलाई टालेर यस्तो बनाइदिनुपर्छ क्या फेरि। हामी फेरि अर्को घरमा आछौँ है, घरको गोठमा तल माथि हो त्यो माथिको गोठ कस्तो छ यहाँ हेरौँ है अवस्था।
अह बनाइने त।
खै बाबुले त बनाएछ नि, बडै लेजी मौरी रहेछ यहाँ त, लेजी हो नि त साथीहरू। भन्दा पनि अलिकति त रहेछ, पुरै ढाकेछ त, फुतेर गएकोकै गऱ्यो क्या त्यहाँ त। त्यो फेरि के गराएको त्यो उता एउटा तल खस्या अनि उता माथि झुन्डा फेरि पहिला त्यहाँबाट स्टार्ट गरेको र अनि त्यो होला फेरि बाटो छ क्या यहाँको त, माथिको त लाटो। अब हेरौँ है साथीहरू कस्तो छ, यसलाई डुबाएपछि यहाँ ढुवा लाएपछि छ कि छैन भन्ने देखिन्छ। यो घार पनि ठुलो भएको कारणले गर्दा होला सानो देखिएको, माथिको त सानो थियो नि त घार, त्यही भएर टन्नै देखिएको थियो।
कता भयो उता बल त कता भयो?
साथीहरू अवस्था त यस्तो रहेछ नि, धेरै किसिमको बनायो त यहाँ त तरिका त। यता पनि मसिनो सुरु गर्यो, यता पनि अहिले देखाउने छ है साथीहरू मैले यहाँ अहिले डुबाउनु लगाएको यहाँ, अनि फेरि धेरै करायो कि यहाँ मौरी, अनि त्यही भएर बन्द गरेर बसेको।
कोहीले धारिङ्गी हाल्छ, कोहीले यस्तो छड्के हाल्छ। यो धारिङ्गी हाल्ने खालको मौरी रहेछ।
माथिकोमा फरक अर्कै खालको देखियो होइन, यो अर्कै खालको देखियो होइन र यसको तरिका। अनि
यसले यस्तो धारिङ्गी हालेको अरे।
माथिको ठ्याक्कै यस्तो तेर्सो। अनि कति प्रकारका हुन्छन् रे क्या यहाँ मौरी, आफ्नो आफ्नो काम बाँडे हुन्छन् रे क्या यसमा, होइन बाबा? कस्तो रे रानी मौरी
रानी मौरी, कर्मी मौरी, भाले मौरी। कर्मी मौरीले काम गर्ने, यो मह राखेको पुरै कर्मी मौरीले।
बाहिर नजाने रहेछ कोही त, भित्रै काम गरेर बस्ने रहेछ।
भाले मौरीले रानी मौरीले मेटिङ गर्ने, रानी मौरीको काम अन्डा काट्ने।
जङ्गलतिर लिन जाने एक थरी, एक थरी भित्र काम गर्ने। ती मह खाइरहेछन् तिनीहरूले, अब लैदिन लाग्यो भनेर खाइरहेछ होला। त्यहाँ यो चाहिँ यो अस्तो बनाएको क्या, यो अगाडि त्यो तिनो त चाहिँ यस्तो यस्तो फेरि चौडाइतिर गराउनु लागेको छ क्या, यता मुखो बनाउनु लागेको क्या फेरि त्यहाँ अगाडिको मसिना यतातिर जोराउनु भनेर। कति बाठो छ क्या यहाँको त, पुरै छोड्दै छोड्दैन। सानो त्यहाँ सुरु गरेको क्या यस्तो, अब उता उता बनाउनु लागि सानो बनाएको क्या, यस्तो सानो सानो बनाएको क्या, त्यो सानो।
खै
अनि यो दोस्रो अचम्मैको बनाएर रहेछ के, यता र उता क्रस गरे त, यता उता यता
काट्न मिल्ने भनेर होला।
काट्न मिल्दैन भनेर बाटो भएको रहेछ छोराले। यता उता कस्तो गराएको के, काट्नै नमिल्ने तरिकाले। नयाँ डिजाइनको दरबार बनाएको चाहिँ त।
मान्दैन, जान मान्दैन। कस्तो नमानेको के जानै, माया लाग्छ नि, के गर्ने, सबैले आफ्नो आफूले जोडेको चिज छोड्न त मान्दै मान्दैन के। प्राय अगाडि म गराउँदो रहेछ, पछाडि छोरा। सबभन्दा पहिला म बिहे गरेर आउँदाखेरि थियो यो घरमा, अनि त्यसपछि त्यो मर्यो, सक्कै मरेको क्या, सबै 2 महिना जति मरेको, अझै बढी थियो होला 4 महिना जति।
मम्मी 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 इको
अनि पछि फेरि अर्को आएर बसेको। एकदम पारिलो अनि एकदम घाम पर्ने मन पार्छन् कि मौरीहरूले घार फेरि, अनि ट्याक्क घाम पर्ने, यस्तो फेरि अलिक घाम नपर्नेमा फेरि बस्दैनन्। फाइनल्ली साथीहरू सेकेन्ड घारमा यति। अनि यहाँ यसरी राखिदियौँ यति। ल उहाँहरूलाई जनताहरूले खान चाहनुहुन्छ यति। अब हाम्रो रुममा पनि थियो एउटा घार, अनि हामी त मौरीसँग सुत्छौँ क्या कोठामा। कस्तो छ अवस्था यहाँ फेरि, यो त छोपेर बाटोबाट छोपेर ल्याएको गरे बसेको, कस्तो छ है गरे अवस्था, झन् कम कम झन् न्यून न्यून हुँदै गयो त स्थिति त।
ढुङ्गा खसेको यस्तो ढुङ्गै खस्यो,
कहाँबाट धुँदै खसेको त त्यहाँभित्र त फाट्यो त भएर, अनि फाट्यो त के गर्नु अब त यहाँ त्यहाँ सुरु गरेछ एउटा, अनि यता आइछ। कस्तो नयाँ राखिदिनु पर्ने कि काठ पनि कस्तो पुरानो राखिदिएको होला यो बनाउने बेलामा, पुरानोलाई ल्याएर अनि राखिदिएको कि नयाँ बान्डामा पनि। अँध्यारो बनाएर धुपाएको होला। त्यति बेला बर आता र पाता पारेर मान्छेको जातलाई खान चाहिन्छ। भरे मौरीको एकता सबै मिलेर काम गर्छन् मौरीले। आँखा फाटेर अनि लौ फाटेर
म हाल्नै पाइन्छ कि।
अगाडि म राख्नै पाएन छ कि यो काठ फाटेर, बिचरा अनि छोराहरू मात्रै छ त अनि
यो त पुरै म हो, यो म हो, यो सबै यो
तल तलको। तर उसले भने जस्तो भएन क्या यो घर चुइयो, म चुइयो। अब त मैले पनि काट्न सिकेँ, यति नै हो अब नसिक्ने अरू त। म चाहिँ यो औषधि हो क्या है, स्वास्थ्यको लागि एकदम ठिक हो, एकदम हाम्रो यो अर्ग्यानिक।
देखेँ।
अलि यता ल्याउनु न, म यस्तो उत्पादन दिएर चाहिँ है साथीहरू, हाम्रो लोकल महले भन्दा पनि मौरीले मह भन्न आयो। फाइनल्ली यस्तो भएर रहेछ मह। छाउरा छोरा भन्छन् करे साथीहरू। अनि यो फेरि ल यति भए हामीलाई वर्षभरि खानुहुन्छ, औषधिको रूपमा प्रयोग गरिन्छ करे यो हामीले।
मिराज पात लिएर आइज।
ल ल
यो त अझ होइन
दिदीहरूलाई धेरै गुलियो हुन्छ अरे नखाने अरे, भोलि खालान्।
ल
ल ल थापा अझै कममा खाइदेऊ न ल, छोरो छोरो खानुहुन्छ कि फेरि सरले त।
कटरले त
एक चम्चा खानुपर्छ अरे क्या दिनको, एक चम्चा एक चम्चा।
म काट्नेले हात चाट्छ।
जसले मह काट्छ त्यसले हात चाट्छ, मान्नुपर्छ क्या तपाईँलाई त खान त।
बल्ल तानेर
बाबाले पनि यस्तै गरेर खानुहुन्छ, बाबु छोरा चाहिँ डनै यो खान।
मोटाउने मोटाउने त्यो तानेको हुन्छ तान्दै तान्न त्यस्तो नजान तानेको।
गुड।
यो त रोकिरहेको रोकिरहेको अघि।
Very good. अब लाउरे हुन जाने, भर्ती हुन।
जग्गा मिठो।
खानै सक्दैन को माटो।
झुल्लो मिठो हुन्छ।
है, अमिलो मिठो हुन्छ अझ मलाई।